माछा ठुल्ठुला माछा यत्र लुक्यो त यार। चुप।
यो चुक है, यसरी चुक हाल्यो भने चाहिँ माछा बिग्रिन्न क्या, अँटिलो हुन्छ। पिठो हाल्ने होइन र, उता पल्टेर हुनुहुन्छ।
यस्तै यस्तै राखौँ है भाइ।
मैले टेस्ट राखेको छु।
ऊ त्यो त देखियो नि।
पखाली हाल।
होइन कि त्यो चाहिने भने
होइन भोलि, होइन भोलिलाई राख्नु।
बाइकले पनि फाइदै भयो, आइदिन्छ दुःख
बाइक लए त्यही त खोर्रा आउन पाइन्छ, ढाउ हुन्न नि त।
जान पनि छिटो गइयो नि त।
फेरि बाटो अप्ठ्यारो छ क्या बाइकले लाने, ऊ भोर भोर छ क्या,
गेक गरेर निकालेर रहेछ अहिले गाडीले।
राम्रो छैन बाटो गाडी।
ट्र्याक्टर हिँडालो के धेरै।
त्यो बोतल फेरि मैले लुकाइदिएर आएँ गाडी, उठ्ने
यो चाहिँ माछाको करी बनाउने तरिका है, फिस रेसिपी हुन्छ त्यसलाई। कसरी बनाउने भन्ने कुरा चाहिँ यहाँ मैले पुरै राखिदिन्छु भिडियोमा, तपाईँहरूले पनि यही तरिकाले बनाउन सक्नुहुन्छ है। सुरुमा चाहिँ यसलाई यसरी राम्रोसँग पखाल्ने, पखालेपछि टक्क अनि काट्ने, अन्डा भोलि फालेर अनि त्यसपछि पिस पिस गरेर काट्ने। अनि यसमा चाहिँ चुक, मरमसला अनि नुन हल्का मिसाएर अनि यसलाई मल्ने, मलेपछि यस्तो हुन्छ हल्का पिठो। अनि यतातिर चाहिँ प्याज फ्राई गरेर यसमा चाहिँ हल्का अब बेसार राख्न पर्यो, मरमसला राखेर यसमा झोल हालेपछि अनि त्यसपछि यो उम्लिने बेलामा अनि यो माछा राखेर टक्क एकछिन पकाउने। पकाएपछि यो नुन आफ्नो स्वाद अनुसार अर्कल्ने, त्यसपछि टक्क यो चाहिँ खानको लागि तयारी हुन्छ है। सो फेरि माथितिर उनी छ है, के अरे सुकुटी बोकाको,
फेरि ठुलो अर्को पकाउन लाग्ने मान्छेहरूले
हाम्रो यहाँ कुल पूजाको बोकाको हो यो।
खुट्टाको खोजी जानु माथि
उता माथि पनि छ अझ पा छ, अनि माथि खुट्टाहरू छ,
फेरि फेरि टेन्सन के त, त्यहाँबाट टेन्सन फरक नगर्ने।
मासु
कति त
छ नि छ रहेछ।
अर्ग्यानिक हो त, करेन्ट लागेर नि यता दबाई हालेको नि क्या त, टेस्टी हो क्या त, प्योर हो त।
यतापट्टि पनि छ यहाँ बनाउँदै हुनुहुन्छ अझै।
माछा यार, ल
हो धेरै नचलाउनु त धुलो पर्छ।
भात खानुहुन्छ, ढिलो खानुहुन्न?
यत्रो खुट्टी नत्र भात दिनुभयो।
होइन भात खाऊ
ढिलो खाने भन्ने मान्छेले
को कोले ढिलो खाने? 4 जना 5 जनाले 20 वटा मैले भात होला। खै त विद्या,
अच्छा
सबै पकाएर
विद्या उति आइज, भोलि लाइन छ क्या?
बाहिर जान्छु। बाहिर जान्छु। ल ल ल, हुन्छ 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 ल।
भोलिबाट बिहानै जाने हामी। भोलि छ। खै ऊ खुर्सानी
नानी यत्रो खाना
खाने कस्तो
हामीले मासु पनि झोला खाने हामीले।
ल ल।
तिमीलाई सुप त भर्खर दिइहाल्छु नि जति खायो
त्यो सानो उसको टमाटर चटनी पिरे होइन?
पिने होइन क्या?
ओ धेरैमा यहाँ टमाटर चटनी यहाँ कटा कटा बरु। ए लौ साग खाऊ बिहान उसको केराउको
दाइले हालिदिनु मलाई, भयो दाइले हालिदिनु क्या?
खानुहोस् त अहिले माछा सब यसो गर न, त्यो भात हालिदेऊ न, त्यो भात रहनु भएन बरु बरु त्यो ढिलो अहिले गौँडाले खाला।
नखाए त्यसलाई गर्नु
भात त भोलि नि खाइन्छ के हुन्छ के बिहानको लागि खाइन्छ कि भोलि खाने?
माछा ट्राउट माछा, ट्राउटको त बाउ यो यस्तो
कटौरा र के रे?
दाल र भात खाने रे।
टाटै छ होला है टुट।
ए दाल नि हाल, यो झोल नि हाल त ठिक हुन्छ।
भोटे गर त।
खाएर राम्रोसँग खानु है।
एकछिनमा टाटिन्छ, एकछिनमा टाटिन्छ,
यो माछा खाँदाखेरि त्यो होस गर्नुपर्छ धेरै।
एकछिनमा टाटिन्छ।
यो ठुल्ठुलो आउँछ माछा।
काकीहरू डलर
मिल काट्यो।
मिलमा
खुर्सानी टिपी पछाडि छैन।
कटो सानो
ओ माछा, ओ माछा। यता यता यता।
ढुङ्गै छ,
डलर सानो ठाउँ।
अप्ठ्यारो
अप्ठ्यारो।
त्यो पहिला अरूले बिगारेको ठाउँ हो यो।
पल्टेको माछा जति त्यहाँ गएर जम्मा भएको कि
घन हानेको त माछा त मुठिया त निकाल्दा त एक मुठी निस्किन्थे भने त्यो माछा यार।
त्यो फर्लाङ र फुर्लुङसेतै पल्ट्यो होला है त।
होइन नपल्टिने, लातेर उ गर्ने।
मुई मुनि
सुरुमा सुरुमा
दाइ खुर्सानी खानुहुन्छ?
धोनी र
खाने।
ढिलोसित माछा
किन त यस्तो
असला माछा।
चप्पलसित यस्तो चप्पल त हुनु त।
ट्राउटको बाउ, ट्राउटको बाउ यो।
चप्पल भिडियोमा।